नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
बलराम
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती। नागरिक सवालमा आज हामी शिक्षाको कुरा गर्नेछौँ। खास गरेर त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित आङ्गिक क्याम्पस सिद्धनाथ बहुमुखी सिद्धनाथ विज्ञान क्याम्पसको कुराकानी गर्नेछौँ र उक्त विज्ञान विषयको कुराकानी गर्नेछौँ हामी।
विज्ञान।
खास गरेर विज्ञान विधामा महेन्द्रनगरमा रहेको सिद्धनाथ विज्ञान क्याम्पस सुदूरपश्चिमकै पहिलो आङ्गिक क्याम्पस, सरकारी क्याम्पस हो र यस क्याम्पसमा अहिले आएर यसको शैक्षिक अवस्था, यसको भौतिक अवस्थाहरू र कुन कुन विधामा अथवा विषयहरूमा विज्ञानभित्रकै कुन कुन उपविषयहरूमा अथवा विषयहरूमा पढाइहरू भएको छ, सञ्चालन छ, यसको शैक्षिक अवस्था, यसबाट यो क्याम्पसबाट उत्पादित जनशक्तिले के कसरी चाहिँ काम गरिराखेको स्थिति छ, बेरोजगार रहेको स्थिति छ कि छैन भनेर आजको विषयमा कुराकानी गर्नेछौँ। र सँगसँगै गणित र विज्ञानलाई बहुत कठिन विषयको रूपमा पनि चित्रित गर्ने गरिन्छ। हाम्रा स्कुलका विद्यालयका शिक्षकहरूले अथवा स्कुलहरूले, अभिभावकहरूले पनि अनि विद्यार्थीहरूले पनि यो विषयलाई बहुत कठिन, यी दुई विषयलाई कठिन विषय मान्ने अवस्था छ, जसको कारणले गर्दाखेरि यदि गणित र विज्ञानमा माध्यमिक तहसम्मको पढाइमा राम्रो गर्न नसक्नेले माथिल्लो उच्च स्तरको साइन्समै अथवा विज्ञान विषयमा पढाइ गर्न सकिँदैन भन्ने किसिमको एउटा चाहिँ त्यो भनाइ रहेको छ। यसमा सरको विचार के रहेको छ त्यो पनि जान्ने प्रयास गर्नेछौँ। स्वागत छ सर कार्यक्रम नागरिक सवालमा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
सिद्धनाथ विज्ञान क्याम्पस सुदूरपश्चिमकै पहिलो आङ्गिक क्याम्पस र विज्ञान विषय पढाइ हुने क्याम्पस, हालको अवस्था कस्तो रहेको छ सर?
हजुर सर, विज्ञानको विषयमा अध्यापन गराउने देशको 5वटा क्याम्पसमध्ये विज्ञान क्याम्पस पनि एउटा हो, सबभन्दा पुरानोमा। र अब त्यहाँको पढाइको महेन्द्रनगरको पहिचान भनेको नै एउटा एकाडेमिक हबको रूपमा स्थापित भएको हुनाले महेन्द्रनगरको विज्ञान क्याम्पसको पठन पाठनदेखि सम्पूर्ण इन्भाइरोमेन्टको कुरा गर्दाखेरि राम्रो किसिमले अगाडि बढिरहेको छ।
भनेपछि शैक्षिक वातावरण एकदमै राम्रो छ, किनभने त्रिभुवन विश्वविद्यालय अन्तर्गत पनि सुदूरपश्चिमको सिद्धनाथ विज्ञान क्याम्पसबाट ब्याचलर गरेको, बीएससी गरेर गएको विद्यार्थीले एमएससीको इन्ट्रान्समा पनि राम्रो गर्छ, पढाइमा राम्रो गर्छ र त्यहाँको प्राध्यापकहरूको हेर्ने पर्सेप्सन पनि गजबको हुन्छ भन्ने बेहोरा चाहिँ भन्ने गरिन्छ विद्यार्थीहरूले भनेको कुराहरू।
हजुर,
तपाईँहरूलाई के फिडब्याक आउँछ? टियुको सेन्ट्रल डिपार्टमेन्टबाट कस्तो किसिमको फिडब्याक आइराखेको हुन्छ?
होइन, अभियसली यसको फिडब्याक हामी राम्रो किसिमले पाइरहेको हुन्छौँ। अब फिडब्याकको सन्दर्भमा जस्तो सेन्ट्रल डिपार्टमेन्टको, हाम्रो त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्टमा बोटनी अनि कम्प्युटर, फिजिक्सको कुरा गर्नुहुन्छ भने विगतको 8 वर्षदेखि जो टपर छ सेन्ट्रल डिपार्टमेन्टको, त्यो महेन्द्रनगरकै प्रोडक्ट छ, होइन। त्यहीँबाट उत्पादित भएका गोल्ड मेडलिस्ट अलमोस्ट डिपार्टमेन्टमा बोटनीमा पनि अहिले अब धेरै विद्यार्थी पढिरहेछन्, कम्प्युटरबाट पढिरहेछन्, म्याथमेटिकका त्यहीँका छन्। त त्यसो भए हुनाले त्यो जो पोजिसन र तिनीहरूको जुन इम्प्रेस त्यहाँ दिएको हुन्छ क्याम्पसप्रतिको, यसले हामी उनीहरूप्रति आभार र प्राउड चाहिँ त्यति फिल गर्छौँ। र यसले एउटा हामीलाई के दिन्छ भने योभन्दा बढी कसरी राम्रो गर्न सकिन्छ र अझै यो राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यसलाई कसरी चाहिँ यो क्याम्पसलाई चाहिँ पपुलर गर्न सकिन्छ भन्ने हाम्रो भित्री एउटा भावना चाहिँ उजागर हुन्छ।
सरले यति यो कुरा भनिराख्दाखेरि सिद्धनाथ विज्ञान क्याम्पसमा अध्ययन गरेकै टिम अहिले पनि त्यहाँ चाहिँ अध्यापन गरिराखेको छ। बहुत सर पनि त्यहीँको प्रडक्ट हो
अभियसली एकदम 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 अहिले पनि म पनि त्यहीँको प्रोडक्ट हो।
भनेपछि त्यो शिक्षण अध्ययन पनि त्यहीँ गरियो, अध्यापन पनि त्यहीँ गरिँदाखेरि त त्यो एउटा चाहिँ अपनत्व त घनीभूत होला, कस्तो छ?
त्यो अभियसली हुन्छ, यो चिज हुने नै हो। जस्तो म एमएससी गरिसकेपछि काठमाडौँमा एउटा सानो व्यवसायमा बसिरहेको थिएँ।
इनिसिएट गर्दाखेरि अब बिएससीको म त्यो विज्ञान क्याम्पसको पहिलो ग्रुप हो। फर्स्ट बिएससी खुल्ने बेला फर्स्ट ग्रुप स्टुडेन्ट म पनि हो। त्यहाँबाट हामीले बिएससी गरिसकेपछि एमएससीका लागि काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि अब यतैतिर केही रोजगार गर्नुपर्छ भन्ने किसिमले सर्भिस खोज्दाखेरि हामीले त्यति पाएनौँ। एक दुई ठाउँमा ट्युसन सेन्टरमा गइयो, तर पछि चाहिँ अलिकति व्यवसाय गरौँ भनेर त्यतातिर जाँदाखेरि विज्ञान क्याम्पसमा मेरो विषयको प्राध्यापन गर्ने व्यक्तिको आवश्यकता भएको भन्ने जानकारीमा आइसकेपछि मलाई एउटा भित्रबाट के लाग्यो भने मैले आफ्नो हुर्किएको, पलेको, जन्मेको र त्यहीँ पढी खेलेको ठाउँ र त्यो ठाउँमा गएर मैले मेरो सिप र जुन किसिमको मेरो एक्सपिरियन्स छ त्यसलाई त्यहाँ सेयर गर्न पाएँ भनेदेखि पक्कै पनि एउटा मोटिभेसनल स्टेप हुन्छ भन्ने किसिमले त्यो भित्रीबाट मनबाट आएर म त्यतै इन्भल्भ भएर अहिले त्यो माहौलमा मैले पढे पनि पढाइ पनि रहेको छु। अहिले प्रशासनिक जिम्मेवारी लिइसकेपछि पनि एउटा अलगै किसिमको आनन्द चाहिँ आएको छ मलाई। हेर्नुहोस्
आफैले पढाएका विद्यार्थीहरू अहिले अध्यापकको रूपमा त्यहाँ चाहिँ उपप्राध्यापक सहप्राध्यापकको रूपमा कार्यरत हुँदाखेरिको अवस्था त प्रशासनिक कामहरू गर्न र जुन चाहिँ कार्य सम्पादन गर्न पनि पक्कै सजिलो हुन्छ या के हुन्छ सर? पक्कै पनि सजिलो।
नै धेरै सजिलो छ मलाई। मेरो जुनियर सिनियर लगायत त अब आफूले पढाएका पनि कैयन विद्यार्थीहरू अहिले आफैसित सहकर्मी भएर छन्। अनि त्यसपछि आफूभन्दा मेरा गुरु पनि त्यहीँ छन् र मैले एउटा उसरी इमोसनल उसमा भन्दाखेरि गुरुबाट गुरु प्रतिज्ञा, विद्यार्थीहरूबाट जो आफ्नो विद्यार्थी अहिले कलिग भएको छन् तिनीबाट गुरु दक्षिणाका रूपमा चाहिँ मैले सहयोग पाएको छु। मैले त्यसरी बुझेको छु।
भनेपछि यो बिचको हुनुमा आनन्द छ, गुरुहरूबाट मार्गदर्शन र विद्यार्थीहरूबाट सहयोग।
आनन्द छ एकदम। मैले न बस एकदम। त्यसो भए हुनाले
भनेपछि त्यो क्याम्पस प्रमुख भएर यो अब एउटा चाहिँ के छ भने सरकारी होस् अथवा सामुदायिक कलेजहरूमा यो अति राजनीतिकरण, राजनीतिक अतिरञ्जनाले गर्दाखेरि यो प्रशासनिक लगायत शैक्षिक यो चाहिँ कार्यहरू सम्पादन गर्न बहुत कठिनाई हुन्छ। अब यो तपाईँको आफैले पढाएका विद्यार्थी आफ्नै गुरुहरू त्यहाँ हुँदाखेरि यो प्रशासनिक कुराहरूमा प्लस अन्य कुराहरूमा पनि यो राजनीतिको गन्धको सामना गर्नुपर्ने स्थिति चाहिँ छैन होला, के छ स्थिति?
विज्ञान क्याम्पसको सन्दर्भमा त्यो सुरुबाटै त्यस्तो अवस्था रहेन प्राध्यापक र कर्मचारीहरूमा।
एउटा प्राज्ञिक थलो हो भन्ने किसिमको कन्सेप्ट हुर्कियो त्यहाँ।
त्यो म अहिले पनि हृदयदेखि नै हरेक पल पल मैले नमन गर्छु मेरो गुरु आदरणीय धरणीधर जोशीजी, र उहाँले जहिले पनि त्यो संस्थालाई आफ्नो परिवारको रूपमा हेर्नुभयो। नितान्त व्यक्तिगत घर, श्रीमती परिवार छोराछोरी चाहिँ उनले त्याग्नुभयो, तर समग्र क्याम्पस र त्यसलाई नै आफ्नो परिवारको रूपमा मान्नुभयो र सम्पूर्ण जीवन त्यसैमा यापन गरेर अन्ततः होइन परलोकवास हुनुभयो। र म उहाँलाई नमन गर्दै सम्झिन्छु कि उहाँले त्यस्तो किसिमको न हामीमा संस्कारै दियो, न त्यस्तो भावना नै पलायो, न त्यस्तो वातावरण नै दियो। त त्यसो भावनाले उनले एउटा मलाई सिकाएको कुरा के भने संस्था रहेपछि हामी रहन्छौँ, हाम्रो पहिचान नै संस्था हो भनिसकेपछि सबै प्राध्यापकहरूमा र कर्मचारीहरूमा त्यो भावना भित्री मनबाट चाहिँ भएको हुनाले त्यस्तो किसिमको वातावरण म विज्ञान क्याम्पसमा चाहिँ पाउँदैन।
जसको कारणले गर्दाखेरि साइन्स क्याम्पसको त्यो गेट नेरको चाहिँ त्यो गेट भित्र प्रवेश गर्ने बित्तिकै एक किसिमको अलग्गै किसिमको आनन्द अनुभूति हुन्छ होला यहाँहरूलाई। र त्यहाँ पढ्ने विद्यार्थीलाई म सिद्धनाथ साइन्स क्याम्पसमा पढिराखेको छु भनेर गर्वानुभूति, र पढाउनेलाई पनि यस्तो पवित्र ठाउँमा जहाँ चाहिँ वेल रेकग्नाइज्ड स्टुडेन्टहरू र स्कलर त्यहाँको चाहिँ यो प्राज्ञिक क्षेत्रमा काम गर्ने प्राध्यापकहरू पनि वेल रेकग्नाइज्ड हो त्रिभुवन युनिभर्सिटीको अगाडि भन्ने कुराको फिल गर्ने इन्भाइरोमेन्ट छ त्यहाँ अलरेडी छ र त्यसैलाई मेन्टेन गर्दै हुनुहुन्छ।
हजुर, म त्यसलाई नै अगाडि कसरी बढाउने, यही सिस्टम र परम्परालाई अगाडि गर्दै नयाँ आउने जेनेरेसनले पनि यो हाम्रो व्यवहार, यस्तो किसिमको मितव्ययिता, यस्तो कोअपरेसन र यस्तो चाहिँ संलग्नतालाई चाहिँ होइन अवलम्बन गर्दै भोलिका फ्युचरमा आउने जेनेरेसनले पनि यसलाई चाहिँ सिकोस् भन्ने हाम्रो धारणा र उद्देश्य नै त्यही हो।
सिद्धनाथ बहुमुखी क्याम्पस सरकारी बहुमुखी के अरे चाहिँ माफ गर्नुहोला बहुमुखी भनिराखेको छौँ, विज्ञान क्याम्पस सरकारी आङ्गिक क्याम्पस हो र यहाँ पढ्ने विद्यार्थीहरूमा पनि विशेषता हुन्छ। त्यो के विशेषता भने पहाडबाट काठमाडौँ पढाउन जान नसक्ने स्थिति विविध कारणले होला, आर्थिक समस्या नभएर पनि विविध कारण पारिवारिक हिसाबले अथवा कैलाली कञ्चनपुरबाट पनि काठमाडौँ पढ्दा टाढा हुन्छ भन्ने किसिमले अभिभावकहरूले आफ्नै रेखदेखमा बच्चाहरूलाई पढाउनको लागि छनौट गरिने र विपन्न वर्गले पनि छनौट गर्न सकिने यो एक किसिमको यो चाहिँ सङ्गम स्थल हो। र त्यहाँ आउने विद्यार्थीहरू प्रायः जसो मलाई थाहा भएसम्म सामुदायिक विद्यालयबाट पढेकोहरूको उल्लेख्य चाहिँ त्यहाँ सङ्ख्या बढी हुन्छ भन्ने कुरा गरिन्छ। र उहाँहरूले जुन चाहिँ यो एकाडेमिक पर्फर्मेन्सहरू चाहिँ उहाँहरूको कस्तो पाउनुभएको छ सर?
होइन, पक्कै पनि हजुरले भनेको यो सिद्धनाथ विज्ञान क्याम्पस बेसिकली त्यस्तै दूरदराज, दूरीसित, आर्थिक अवस्थासित, पहुँचसित टाढा रहेका त्यो समाजलाई लक्षित गरेर त्यसरी खोलिएको हो। यसका फाउन्डर हाम्रा क्याम्पस चिफ डाक्टर हरिदत्त लेखकजी हुन्। उनले यो उद्देश्यलाई परिपूर्ति गर्ने गरी त्यो खोलिएको हो। किनकि त्यति बेला त आज जसरी हामी दार्चुलाको तिङ्कर या हाम्रो बझाङको एकदम कुनै लास्ट कर्नरलाई हामी दुर्गम, अति दुर्गम टाढा भन्छौँ, त्यसरी हाम्रो राजधानीबाट सुदूरपश्चिम उसरी अहिले पनि टाढा छ, तर त्यति बेला त्यो सोचभन्दा पनि टाढा थियो, होइन?
काँडा काँडा इन्डियाको बाटो भएर जानुपर्ने स्थिति।
हो त त्यसो भए हुनाले यहाँको मान्छेहरूलाई उच्च शिक्षा हासिल गर्न जाने ठाउँ नै एउटा कल्पना गर्न नसकिने या सोच्न नसकिने अवस्थामा त्यो क्याम्पसको स्थापना भएको हो। र त्यसपछि विद्यार्थीहरूको जो चाहिँ त्यस्ता पहुँच नभएका, जो चाहिँ अब आर्थिक अवस्थाले नभएका, दूरदराजका, सामुदायिक विशेष गरेर सरकारीसित या कम्युनिटीसित इन्भल्भ भएका क्याम्पस अथवा स्कुलका विद्यार्थीहरूले आएर यो पढ्दाखेरि सुरुमा उनीहरूबाट हामी एउटा अलग्गै किसिमको परिवेश उनले देख्छन् र त्यसलाई एडजस्ट गर्न उनलाई एउटा बायोलोजिकल परिभाषामा गर्दाखेरि बायोलोजिकल एडेप्टेसन भन्छ क्या, आफ्नो इन्भाइरोमेन्ट, आफ्नो एक्टिभिटी र अरूसितको बोलचालका आधारमा कसरी आफ्नो चाहिँ व्यवहारलाई परिवर्तन गर्ने र त्यो अनुरूप ढाल्ने। त सुरुको अवस्थामा केही सामान्य परिवर्तनहरू त हुन्छन्, बिस्तारै त्यहाँको माहौल यस्तो फ्रेन्डली छ कि विद्यार्थीले धेरै त्यसमा गर्नै पर्दैन। उनीहरूले कुन किसिमले पढ्ने, के गर्ने, हाम्रा सुविधा, त्यहाँ विद्यार्थीको कोअपरेसन सबै हेर्दाखेरि त्यति चाहिँ एकदमै हामीले त्यसमा सङ्घर्षै गर्नुपर्ने र उनलाई त्यो सिस्टममा ल्याउनु पर्ने चाहिँ हुँदैन। सुरुको अवस्थामा उनले त्यो फिल गर्छन् र त्यो साइकोलोजी हामीले बुझेर त्यो वातावरण दिन्छौँ। त्यसले गर्दा उनीहरू इटसेल्फ एउटा नयाँ किसिमको इन्भाइरोमेन्टमा रमाउँछन्।
अहिले अब अहिले पढाइ भइराखेका कुराहरूमा सिद्धनाथ विज्ञान क्याम्पसमा स्नातक र स्नातकोत्तर तहको पढाइ हुन्छ र यो नयाँ विषयवस्तुहरू पनि इन्ट्रोड्युस गर्छ त्रिभुवन विश्वविद्यालयले।
हजुर हजुर,
ती नयाँ इन्ट्रोड्युस गरेका विषयवस्तुहरूको पढाउने जनशक्तिको अभावले गर्दाखेरि र विद्यार्थीहरूको ले त्यो थाहा नपाउने कुराले गर्दाखेरि ढिलो गरेर आउँछ भन्ने कुरा सुदूरपश्चिमतिर थियो। अहिलेको स्थितिमा त त्यो नहोला सर।
नै त्यो त त्यस्तै हो सर।
के के
अहिले पनि हेर्नुहोस्, हामीले 2-3 वर्षदेखि प्रयास गरिरहेछौँ। हामीसित भएका मास्टर्स डिग्रीका प्रोग्राममा फिजिक्समा एमएससी, म्याथमेटिकमा दुईवटा विषय हामीले सञ्चालनमा ल्याएका छौँ, म्याथमेटिक्स।
फिजिक्स र म्याथमेटिक्स
अनि त्यसपछि गएर बोटनी अथवा केमिस्ट्री अथवा जुलोजी, यो पनि अलिकति यहाँको माग, यो ठाउँको मागलाई र यहाँको बायोडाइभर्सिटी पनि एडभर्स क्लाइमेटिक कन्डिसन र टोपोग्राफीले गर्दाखेरि यो विषय यहाँ पढाउँदाखेरि वास्तविक व्यवहारमा शिक्षालाई अवलम्बन, उच्च शिक्षा चाहिँ अवलम्बन गर्न सजिलो छ भनेर हामीले एउटा सरहरूको टिमले नै यो महसुस गरेर हामीले एप्रोच गऱ्यौँ। तर टियुले अहिले पनि त्यही परम्परा हजुरले भने जस्तै ढिलो गरी आउने, ढिलो गरी सोच्ने, समयमा त्यसलाई चाहिँ रिस्पोन्स नदिने, त्यो प्रवृत्ति त अहिले पनि हामी पाउँछौँ। तर
भनेपछि हाम्रो चाहिँ नेतृत्व गर्नेहरूले एउटा सानो प्रयासले पनि त्यो सफल हुन्थ्यो र त्यो हुन सकिराखेको छैन भन्ने त्यो पनि भन्ने गरिन्छ। अब त्यो चाहिँ त्यो अलि पोलिटिकल पार्टतिर नजाउँ, तर त्यो एउटा विडम्बना चाहिँ छ। यहाँहरूले चाहिँ मास्टर्समा फिजिक्स र म्याथमेटिक्सको पढाइ सञ्चालन गरिराख्नु भएको छ, बोटनी र जोलोजीको एप्रोच गरेको स्थिति, तर त्यसको लागि चाहिँ फाइनल कुरा नभइसकेको स्थिति हो। अब यो ब्याचलरको बिएससीको उसमा त अब त्यो चाहिँ साधारणतया त्यो स्पेसिफिकेसन चाहिँ हुन्छ या हुँदैन?
होइन, बिएससीमा त हामीले नै बिएससीमा हामीले 3-4 किसिमका प्रोग्रामहरू चलाइरहेछौँ हजुरको। एउटा त जनरल साइन्सको छ, त्यसमा बायोलोजी ग्रुप र फिजिकल दुईवटा हुन्छ नि, एउटा थर्ड म्याथमेटिक ग्रुप, तिनवटा त ती आफैमा छन्।
त्यसपछि हामीले माइक्रोबायोलोजी पनि चलाएको छौँ, कम्प्युटर पनि चलाएको छौँ। कम्प्युटरको बीएससी सिएसआइटी भन्छ, त्यो इक्विभ्यालेन्ट कम्प्युटर इन्जिनियरिङ नै हो। पहिले पहिले नेपालमा के थियो भनेदेखि बीएससी कम्प्युटर भनेर भन्थे होइन, इन्डियामा भन्थे बीएससी IT या, तर विदेशतिर गर्दाखेरि ब्याचलर इन्जिनियरिङ इन साइन्स भनेर त्यसरी होइन, कम्प्युटर साइन्स भनेर त्यसरी दिएको थियो त्यसलाई। त त्यो विषय हामीले गरेका छौँ। त्यसका प्रोडक्टहरू मैले अघि भनेको थिएँ, कम्प्युटर डिपार्टमेन्ट नेपालको सेन्ट्रल डिपार्टमेन्ट टियुको त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्टमा जहिले पनि कम्प्युटर फ्याकल्टीको या विभागको टपरको रूपमा विज्ञान क्याम्पसकै प्रोडक्ट रह्यो। आजसम्मको इतिहास त्यो छ महेन्द्रनगर विज्ञान क्याम्पसको।
महेन्द्रनगर विज्ञान क्याम्पस
त्यसले हामी एकदम प्राउड पनि फिल गर्छौँ र त्यो संस्थाको नजरिया पनि यो संस्थाप्रति, मतलब सेन्ट्रल डिपार्टमेन्टको नजरिया, विज्ञान क्याम्पसको विद्यार्थी यदि कुनै इन्ट्रान्स दिन गएछ भने यो विज्ञान क्याम्पसको स्टुडेन्ट हो, अभियसली यसलाई चाहिँ हामी राम्रो पायौँ, ल यसलाई के इन्भाइरोमेन्ट दिनुपर्छ भनेर उहाँहरूको पनि सोच त्यसरी चाहिँ अगाडि हुन्छ।
एउटा ध्यानाकर्षण हुनु, त्यो क्याम्पसको प्रडक्टप्रति, उत्पादनप्रति विश्वविद्यालयका प्रोफेसरहरू जो आफैमा निकै निपुण हुन्छन्, खारिएको त्यो वर्षौँ अध्ययन अध्यापन रिसर्च गरेको व्यक्तिको ध्यानाकर्षण कुनै एउटा व्यक्ति मात्रै छ भने त्यो प्रति गर्न सक्नु भनेको त्यो एउटा चाहिँ that is the real asset.
ध्यान आकर्षण पक्कै पनि पक्कै पनि यसलाई हामी त्यसरी बुझ्छौँ, यो रियल एसेट नै हो भनेर हामी भन्छौँ होइन। र अर्को त्यसैसित जोड्नु पर्दा मैले अलिकति कम्प्लिट गरेको थिएन कि त्यो कम्प्युटर सिएसआइटी गरिसकेपछि बल्ल हामीले एमएससीको जो माग्न गरेको थियौँ, त्यसपछि हामीलाई चाहिँ अहिले latest first time in Nepal BIT भनेर एउटा कोर्स चाहिँ ल्यायो टियुले। ल्याइसकेपछि नेपालमा 5वटा आङ्गिक क्याम्पसमध्ये 5वटा ठाउँमध्ये महेन्द्रनगर विज्ञान सिद्धनाथ विज्ञान क्याम्पसले पनि बिआइटी प्रोग्राम यसै वर्षदेखि आज नै इन्ट्रान्स पनि भइरहेछ। बीएससी जनरल ग्रुपको अस्ति 28 गते त्यसको बाद Bachelor in information technology, यो साइन्सभन्दा अलिकति फरक छ सर।
BIT भनेको के हो sir?
यो फरक कस्तो छ भने मल्टिडिसिप्लिनरी स्टुडेन्टको एप्रोच गरेर साइन्स एन्ड टेक्नोलोजीसित लिङ्क गरेर डाइभर्स एप्रोच चाहिँ बनाउने त्यसलाई
यसका लागि प्लस टूमा साइन्स नै पढेको हुनुपर्छ या के छ?
पर्दैन। यसमा साइन्स नै बेस्ट ब्याकग्राउन्ड भन्ने छैन, म्याथमेटिक अथवा कम्प्युटर हुनु पर्यो।
लिएको उसले
हजुर, म्याथमेटिकमा 100 मार्क्सको पूर्णाङ्कको एटलिस्ट म्याथमेटिक हुनु पर्यो या कम्प्युटर विषय चाहिँ त्यसै त हुनु पर्यो, +2 कम्प्युटर गरेको अथवा
आइदर म्याथमेटिक्स अर कम्प्युटर भयो भने, जस्तो कमर्सबाट म्यानेजमेन्टबाट पनि गरेकोले अथवा बिए म्याथ्स, बिए मतलब आइएडमा प्लस 11 12मा म्याथ अथवा कम्प्युटरमध्ये कुनै एउटा लिएको छ भने पढ्न पायो।
जुन फ्याकल्टीबाट पनि पायो त्यो पढ्नु पायो
र यो मल्टिडिसिप्लिनरी भन्ने बित्तिकै यसको चाहिँ अब वाइड रेन्ज अब स्कोप चाहिँ छ।
छ एकदम। अहिले राज्यले नै कस्तो गरेको छ भनेदेखि हिजोका दिन त कस्तो थियो, यो बिसिए पनि थिएन र त्यति बेला बिए गरेकालाई पनि यो टेक्निकल लाइनमा ल आइटीमा लाउँ भन्ने थियो। अब त्यसपछि बिसिए आयो कम्प्युटर एप्लिकेसन भनेर, ब्याचलर इन कम्प्युटर एप्लिकेसन, यो फार बेटर छ भनेर नेपालको सन्दर्भमा त्यसरी सोच्यो। तर अहिले के देख्यो भनेदेखि अब अन्तर्राष्ट्रिय जगत र अब विश्व त मान्छेको टेबलमै छ नि त, सबै ठाउँमा देखिरहेछ, हरेक चिज पाइरहेछ। समय सापेक्ष परिवर्तन र नयाँ टेक्नोलोजीलाई अवलम्बन गर्न त नेपाल कहिले पनि पछाडि परेन। त त्यसो भए हुनाले अहिले त्यो महसुस गरिसकेपछि राज्यले के गर्यो भनेदेखि IT अफिसरको रूपमा चाहिँ सम्पूर्ण देशलाई चाहिँ एउटा मोडर्न उसमा चाहिँ
अहिले त स्थानीय प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा चाहिँ भनेको स्थिति।
सबैमा दिन्छ। अब त्यो भावनाले IT officer कस्तो किसिमको डिसिप्लिनरीको हुने त, उसका सेक्टरहरू के हुने, अब स्थानीय लेभलमा IT अफिसरलाई गरेपछि उसले कहाँ कहाँ पहुँच गर्नु पर्यो त, एउटा रोडको पब्लिकको समस्यालाईदेखि लिएर तपाईँको अफिसियल डाटादेखि लिएर नेसनलको जम्मै रुल्स रेगुलेसनलाई इम्प्लिमेन्टेसन गरेर एउटा चाहिँ उसमा चाहिँ टेबलमा चाहिँ उनले देखाउनु पर्ने अवस्था भावनाले
त्यो नेसनल कनेक्टिभिटीसँग त्यो स्थानीय तहलाई जोड्न सक्ने किसिमको दक्षता भएको हुनु पर्यो।
एक्ज्याक्ट हो, त्यो भावनाले हो। त्यसो भए हुनाले त्यसमा चाहिँ IT officer भनेर अलग्गै एउटा इम्पोर्टेन्स दिएका छन्। त्यो IT अफिसरलाई नै फोकस गरेर बिआइटी त्रिभुवन विश्वविद्यालयले लन्च गर्यो र हामी यसमा धेरै खुसी छौँ कि हामीले पनि गरेन।
त्यो दिनमा कन्जुस्याइँ गरेन।
त्यो हामीले अहिले यसपालिदेखि चाहिँ पाएर अब इन्ट्रान्स भइसकेको छ, केही दिनमा रिजल्ट आउट हुन्छ र त्यसपछि हामी भर्ना सुरु गर्छौँ।
पक्कै पनि त्यसमा कोटा सिस्टम त होला सर, कति?
कोटा त एकदम डेफिनेटली 36 जनाभन्दा माथि चाहिँ कोटा छैनन्।
यसले पनि अब प्रतिस्पर्धा हुने भयो र प्रतिस्पर्धाको लागि तयारी गराउने जिम्मा त अब विद्यालयहरूको अभिभावकहरूको, स्वयं विद्यार्थीको हो।
एकदम एकदम
यो जसरी यसरी अब कम्पिटिसन हुने कुराहरू, यो प्रतिस्पर्धात्मकका आधारमा छनौट हुने कुराले गर्दाखेरि हामीलाई कम्पिटेन्सी लेभल हाम्रो बढाउने कुरामा पनि यसले चाहिँ सहयोगी भूमिका खेल्छ।
एकदम गर्छ, एकदम। यो यसले गर्दा विद्यार्थीहरूको एउटा ध्यान भयो, त्यसप्रतिको कन्सन्ट्रेसन र अब विषय टेक्नोलोजी जस्तै हजुरले भन्नुभयो नि, एउटा समाजमा हाम्रो के छ भने विद्यार्थीहरूमा प्राय गरेर विज्ञान विषय कठिन छ र त्यसप्रतिको एउटा रिफ्लेक्सन, मनोवैज्ञानिक रिफ्लेक्सन चाहिँ भन्नुभयो नि त तपाईँले, त्यस्तो समाजमा देखिन्छ भनेर। अब त्यसलाई चाहिँ सहज गर्यो विद्यार्थीले त्यो पाटोबाट होइन, मतलब पोस्ट ग्रेजुएसनका जम्पिङ गर्ने ठाउँ त पायो नि त उसले।
पनि त्यहाँ चाहिँ
भोलिका दिन साइन्सलाई नै समेटेर IT आइसकेपछि साइन्सको कुनै अब त्यसमा एउटा कम्प्युटर साइन्स पनि त्यसमा इन्क्लुड हुन्छ, इकोनोमिक्स पनि हुन्छ, सोसियल अथवा इङ्ग्लिस पनि हुन्छ, म्याथमेटिक्स पनि हुन्छ। सबै भइसकेपछि भोलिको स्पेसलाइज गर्दा त उसले एउटा मौका त पायो नि त। उसले वास्तविकता त्यसको बुझ्यो, बुझिसकेपछि भोलि चाहिँ कसमा अनुराग र मेहनत अभ्यास उसको बढ्दै गयो, त्यसलाई चाहिँ उसले सिलेक्सन गर्न पायो। यसले गर्दा त्यो सेक्टरलाई पनि त्यहाँको पहुँच, मतलब साइन्स एन्ड टेक्नोलोजीको एउटा इकोनोमिक्सको स्टुडेन्टलाई साइन्स एन्ड टेक्नोलोजीको विषयमा पनि चुज गर्ने र उसलाई सिलेक्सन गर्ने अप्सन्स त पायो नि। यसले गर्दा यो विषय चाहिँ वास्तवमै समय सुहाउँदो र हाम्रा लागि पनि फ्रुटफुल छ मान्छु।
मास्टर्सको स्नातकोत्तर तहको पढाइ पनि हुँदैछ म्याथमेटिक्स र फिजिक्समा भनेर भन्नु सर। अब यो चाहिँ जनशक्तिको अभाव त पक्कै पनि नहोला, त्यहाँ के कस्तो छ? सँगसँगै मैले त्यो अर्को प्रश्न पनि जोडेँ, यो रिसर्चको काम कहिलेबाट चाहिँ सुरु गर्ने भन्ने किसिमको त्यो मेन्टालिटी त त्यो क्याम्पससँग होला नै, के छ स्थिति?
नै पहिलो कुरा त मेन पावरका सन्दर्भमा दुईवटा क्वेसन हजुरको आयो। मेन पावरको समस्या आज होइन, सुरुबाटै सिद्धनाथ विज्ञान क्याम्पसले झेल्दै आएको समस्या छ। हेर्नुहोस्, अझै फुलफिल छैन।
अझै फुलफिल भएको छैन त्यो।
अब फुलफिल केही जो सिटहरू थिए तिनमा कोही चाहिँ अब समय अवधि सकेर अवकाशमा गए, कोही मृत्युवरण भए, विभिन्न कारणहरूले गर्दा त्यस्ता जनशक्ति जो थिए त्योबाट दरबन्दी पाएका खटाइएका ती बिस्तारै कम हुँदै गए। तर विडम्बना कहाँनिर छ भनेदेखि टियुले ती रिक्त रहेका दरबन्दीलाई फुलफिल चाहिँ गर्दैन। फुलफिल नगरिदिएपछि अब क्याम्पसको पठन पाठन त नियमित गर्नु पर्यो। नियमित गर्ने क्रममा डिडी सरको पालादेखि नै के गरियो त भन्दाखेरि क्याम्पसको आन्तरिक स्रोतबाट बेहोर्ने गरी हाललाई व्यवस्था गरौँ र पछि टियुबाट माग्दै गरौँला भनेर यो प्रक्रियामा त्यसरी गर्दै गऱ्यौँ। त्यसरी के पार्ट टाइम पनि राख्दै गयौँ, त्यो चलन बन्यो होइन। मेन पावर सफिसियन्ट छैन, तर विषय ल्याइसकेपछि त्यसको एक्सपर्ट त चाहियो। ती एक्सपर्ट अहिले अब आफ्नै प्रोडक्ट भयो हुनाले हामी त्यसमा पनि भाग्यमानी छौँ, कम्फोर्टेबल भएको छ, भाग्यमानी पनि छौँ कि ल त्यहाँ कोही न कोही हुन्छ।
कम्फर्टेबल।
एकचोटि त्यो कुनै लेजर रह्यो या कुनै विषयको हामीले माग्नु पऱ्यो भनेदेखि उनीहरूले आफै फोन गर्छन्, सर म यसरी यसरी यो सकेँ, त्यसो क्याम्पसमा यदि आवश्यक पऱ्यो भने सर म छु है भनिसकेपछि हामीलाई एउटा कन्फिडेन्स के हुन्छ नि, हाम्रो यी सबै कोही न पनि भयो भने पार्ट टाइमबाट पनि सबै आएर आफ्नै विद्यार्थीले पनि पढाउँछन् कि भन्ने जस्तो भावनाले टियुसित त्यति रोइ कराई हालिए पर्ने त्यस्तो चाहिँ छैन। तर अब स्थायी दरबन्दी आजको समयमा के हुन्छ, पार्ट टाइमले गरेर दैनिक दिनचर्या र पारिवारिक स्थिति धान्न धेरै गाह्रो छ र इस्टेब्लिसमेन्ट पनि भएन,
उहाँहरूको जबको स्थायित्व पनि त आवश्यक हुन्छ,
जब सेक्युरिटी पनि भएन। त त्यसो भए हुनाले जनशक्तिको अभाव हामीले अहिले पनि खेपिरहेछौँ। टियुमा बेला बेलामा रिक्त रहेका पदपूर्ति गरी पाऊँ भनेर हामीले हरेक 3 महिनामा चाहिँ एउटा रेकमेन्डेसन गर्छौँ र त्यसलाई प्रेसर त्यो सुनवाई हुन सकेका छैन।
तर सुनवाई हुन सकिराखेको छैन।
अर्को कुरो हजुरले यो
सर, हामी छोटो व्यापारिक विश्राममा जाउँ र विश्रामपछि हामी यो विज्ञान विषय, गणित विषयलाई किन निकै गाह्रो रूपमा लिइन्छ स्कुलहरूमा, विद्यालयहरूमा, विद्यार्थी शिक्षकहरू स्वयंले पनि, स्वयं गणित र विज्ञान पढाउने शिक्षकहरूले पनि यो कुरा भन्दै आइरहेको भन्नुका पछाडिको उद्देश्यहरू अथवा के हो भनेर पनि मैले सरबाट चाहिँ जान्ने प्रयास गर्नेछु। छोटो व्यापारिक विश्राममा जाउँ, व्यापारिक विश्रामपछि पुनः कुराकानीमा आउनेछौँ। हामीलाई सुनिदिनुहोला, हेर्दै गर्नुहोला। आज हामी कुराकानी गरिराखेका छौँ सिद्धनाथ विज्ञान क्याम्पस महेन्द्रनगरका क्याम्पस प्रमुख थानेश्वर तिवारी सरसँग। सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सर, यो अगाडि पनि मैले दुई तिनचोटि भनिसकेँ र सरलाई पनि भन्दै हुनुहुन्थ्यो, मैले बिचमा रोकेका थिएँ। यो विज्ञान विषय किन गाह्रो रूपमा लिइन्छ या शिक्षकहरू अभिभावकहरूले यसलाई गाह्रो हो भनेर चाहिँ एक किसिमको त्यो हाउगुजी भन्छ नि गणित र विज्ञानको, त्यो चाहिँ भर्ने काम गरिन्छ बच्चाहरूमा, विद्यार्थीहरूमा। के चाहिँ छ यहाँको अनुभवले के भन्छ सर?
अनि यो प्रश्नभन्दा अगाडि दुईवटा प्रश्न हजुरले सोध्नुभयो मलाई। एउटा चाहिँ जनशक्तिको अभाव र अर्को चाहिँ एमएससी फिजिक्स गर्दाखेरि त्यो चाहिँ के सोध्नु भएको थियो सरले?
फिजिक्स, एमएससी फिजिक्स गर्दा रिसर्च, फर्दर रिसर्चहरू गर्ने कुराहरू त्यो टिम छ या छैन?
ओ रिसर्चका सन्दर्भमा एक्ज्याक्ट यो बहुत इम्पोर्टेन्ट क्वेसन हजुरले गर्नुभएको थियो। यो यसको जानकारी र यो म्यासेजलाई रिले गर्नुपर्ने धेरै आवश्यक पनि भएको हुनाले मैले हजुरलाई डिस्टर्ब गरेँ, सरी। विज्ञान क्याम्पसको 2070 यता हाम्रो क्याम्पसमा अलमोस्ट डक्टरेट सरहरू चाहिँ धेरै भइसक्यो, पिएचडी गरेर भइसकेपछि त्यति बेलैदेखि के भयो भने एउटा रिसर्च सेल चाहिँ डेभलप गर्नु पर्यो भनेर एउटा कमिटी नै हामीले डेभलप गरेका छौँ। र कमिटी डेभलप गरिसकेपछि सरहरूले, प्रत्येक सरहरूले गर्दै गरेका तिनीहरूका आर्टिकल र नयाँ रिसर्च युजिसीबाट ग्रान्ट कमिसन अनि अरू अरू ल्याएर भने तिनीहरूबाट चाहिँ ती सानसाना प्रोजेक्ट गर्दै त्यसरी सरहरूले आफ्नो नितान्त रिसर्चको बाटो त्यसरी अवलम्बन गरेका छन्। अर्को अहिले विषयले नै के छुट्या छ भने फोर्थ इयरमा कम्पलसरी प्रोजेक्ट वर्क गर्नै पर्छ, रिसर्च गर्नै पर्छ। त्यो रिसर्च गर्नुपर्ने भावनाले अब त्यसको वातावरण पनि क्रिएट गर्नु पर्यो र हामीले इभन म्याथमेटिकमा पनि रिसर्च गराइरहेछौँ विद्यार्थीहरूलाई। त त्यसो भावनाले रिसर्चको काम एकदम राम्रोसँग नसोचेको रूपमा चाहिँ बढिरहेछ क्या, र यो फ्युचरमा एउटा राम्रो रिसर्च हबकै रूपमा डेभलप होला भनेर हामीले विश्वास गरिरहेछौँ। विज्ञान क्याम्पसको सन्दर्भमा रिसर्चमा त्यति अगाडि पहुँचेका छौँ, होइन?
जनशक्ति रिसर्च गर्ने गराउन सक्ने त्यो चाहिँ क्षमता राख्ने छ र त्यसको लागि जस्तो मैले यो फर्दर रिसर्च भन्ने स्नातकोत्तर तहपछिको चाहिँ जुन एमफिलको कुराहरू अथवा त्यो साइन्समा सायद त्यो हुँदैन होला, यो पिएचडी का कुराहरू गर्ने सम्भावना पनि त्यो
छ साइन्समा त्यो पनि एकदम अलरेडी एक दुईजना सरले त हाम्रो कोड सुपरभाइजर भएर अहिले पिएचडी नै गराइरहेछन्, होइन?
थेसिस गराइराख्नु भएको छ।
त्यसो भए हुनाले
अर्को यो गुणस्तरसँग पनि यसलाई चाहिँ जोड्ने गरिन्छ पक्कै पनि। त्यो क्युए भन्ने बित्तिकै त्यो एउटा त्यो हो, यहाँ कैलाली बहुमुखी क्याम्पसले त्यो प्राप्त गरेको छ सबभन्दा पहिला सुदूरपश्चिममा, अनि ऐश्वर्य बहुमुखी क्याम्पस छ उसले पनि भर्खरै त्यो प्राप्त गरेको छ।
एक्ज्याक्ट
यो सिद्धनाथ विज्ञान क्याम्पसले पाउँदैछ है भन्ने किसिमको चाहिँ त्यो म्यासेजहरू सुन्नमा आइएको छ नि, के छ सर त्यो हुँदैछ, प्रोसेसिङमा हो या के हो?
यो प्रोसेसिङ अभियसली हामीले सुरु गरे त अब अहिले चाहिँ हामीले भित्रभित्रबाट गर्नुपर्ने त्यसको रिनोभेसन भयो, त्यसका परिमार्जन गर्नुपर्ने कुरामा, डेभलप गर्नुपर्ने कुरामा, सिस्टम बसाउनु पर्ने कुरामा लागि परेका हुनाले अहिले हामीले गरेका छैन। तर हाम्रो विश्वविद्यालय अन्तर्गत रहेको एउटा HERP भन्ने प्रोजेक्टमा हामीले अलरेडी टियु अन्तर्गतमा, किनकि टियुको ऐन विधान र नियममा अलरेडी यी चिजहरू छन् जो अहिले क्युएले खोजिरहेछ। त्यसो भए हुनाले हामीले इन्टरनल उसमा सबै अगाडि बढिसकेका छौँ, तर स्पेसली क्युए डिभिजनको लागि या काउन्सिलको लागि मात्रै भनेर हामीले नबढ्या हुनाले अस्ति भर्खरै मैले ऐश्वर्यमा एउटा हाम्रो अर्को वर्कसप भएको थियो 2 दिनको, त्यसमा आएर त्यहाँबाट आवश्यक के के डाटा चाहिन्छ र के के हामीले पेस गर्नुपर्छ भन्ने सबै लगिसकेपछि मलाई लाग्छ 3 महिनाभित्रमा हामी क्युएको स्टेप प्रोसेसलाई एउटा 25% हामी अगाडि बढिसक्छौँ।
प्रोसेसिङमा जानुहुन्छ भनेपछि त्यसको लागि क्याम्पस तातेको छ।
तातेको छ एकदम
अब यो चाहिँ एउटा कुरा चाहिँ नछुटाउनु पर्ने कुराहरू गुणस्तरका सँगसँगै गुणस्तरलाई एउटा चाहिँ मापन गर्ने र यहाँहरूले क्युए प्राप्त गर्नको लागि पनि त्यो एउटा चाहिँ आधार हुनसक्छ। यो भौतिक अवस्था, इन्फ्रास्ट्रक्चरल कन्डिसन कस्तो छ भन्ने कुराले पनि निर्धारण गर्छ।
पक्कै गर्छ।
क्याम्पस सबभन्दा पुरानो हो र त्यो धेरै पहिला बनेको स्ट्रक्चरहरू नै अहिले पनि प्रयोगमा छ, मैले पनि अलिअलि देखेको हिसाबमा भन्दैछु। र बाँकी कुरा चाहिँ के छ?
पक्कै हजुरले एनालाइसिस गरेको एकदम 16 आना सही कुरा हो। त्यो क्याम्पस 2033 सालमा फाउन्डेसनमा रहेर 34 सालमा चाहिँ बन्यो, त्यहाँदेखि पठन पाठन गर्यो। त्यति बेलादेखिका बिल्डिङ अहिले पनि छन्, तर हाम्रा प्राविधिक इन्जिनियर छन्, क्याम्पसको आफ्नै प्राविधिक इन्जिनियर हुनुहुन्छ। उहाँको टेक्नोलोजी, उहाँको आइडिया र सिपले गर्दाखेरि इभन अहिले ती बिल्डिङको पनि अझै 30 वर्षको लाइफ चाहिँ रिनोभेट गरेको छ, होइन।
रिनोभेसन।
त्यसो भए हुनाले त्यसैमा हामीले थप्दै जाँदाखेरि नयाँ स्ट्रक्चर आन्तरिक स्रोतबाट जे जति हुन्थ्यो त्यो बनाएका छौँ। लेटेस्टमा पनि अहिले भर्खरै सिद्धनाथ विज्ञान क्याम्पसले हामीले जो हजुरले क्युएमा प्रक्रिया कुरा गर्नुभयो, यो युजिसी अन्तर्गतै एउटा प्रोजेक्ट हामीले प्रपोजल हालेर त्यसमा 1.5-2 करोड रुपियाँ पायौँ। त्यसले गर्दा अहिले विज्ञान क्याम्पसको टेन्डर प्रक्रिया भएर काम भइरहेछ। विज्ञान क्याम्पसमा भएका ल्याबहरू विशेष गरेर साइन्स सम्बन्धी सम्बन्धित र कम्प्युटरका ल्याबहरू अलिकति केही नभए पनि इन्टरनेसनल स्ट्यान्डर्डको डेभलप गर्नुपर्छ भनेर हामी रिनोभेटमा अहिले लागेका छौँ। र यो ल्याबको काम सम्पूर्ण भइसकेपछि यसमा चाहिने सामग्रीहरू हामीले टेन्डरबाट सबै खरिद गरिसकेका छौँ। र यो यसपछिको अवस्थामा मलाई लाग्छ असारपछि चाहिँ हामी एउटा राम्रो ल्याब चाहिँ वेल इक्विप्ड र वेल प्लेस्ड चाहिँ हामी ठाउँ पाउँछौँ। त्यसमा विज्ञान क्याम्पस as a referral lab सेन्टरको रूपमा चाहिँ डेभलप हुन्छ जस्तो मेरो विश्वास छ। त्यस भए हुनाले क्युएका पाटा पनि आवश्यक हुन्। क्युएलाई मात्रै नभएर, क्युएको लागि मात्रै नभएर हामीले हाम्रो लागि बनाइरह विज्ञान क्याम्पस, त्यहाँको जनताको लागि, त्यहाँका विद्यार्थीका लागि। क्युए त हाम्रो एउटा गाइडर हो, उसले यसो यसो गर्नुहोस् है, यो स्रोत यहाँबाट दिन्छ, यसलाई चाहिँ क्वालिटी स्ट्यान्डर्ड यसरी मेन्टेन हुन्छ, होइन, एक्रिडिटेसन यसरी मिल्छ, यसरी बन्छ, यसरी पाउँछ भन्ने किसिमको एउटा निर्देशक भएको हुनाले त्यो हाम्रो लागि पक्कै राम्रो हो। तर क्युएका मापदण्ड हामीले क्युएका लागि नभएर हाम्रा लागि र क्याम्पसका लागि बनाइरहेछौँ। त्यो प्रक्रिया हामी अगाडि बढाएका
अब कार्यक्रमको अन्ततिर छ, मैले त्यो कठिन सब्जेक्ट किन मान्नुहुन्छ भन्ने कुरा पनि त्यो पनि सोध्नुपर्ने एउटा अर्को महत्त्वपूर्ण प्रश्न पनि छ।
छौँ। हो,
अब त्यो विज्ञान, कुनै विज्ञान विषय, गणित विषय पढाउने सरहरूलाई नै मैले बोलाएर अर्को उसमा चाहिँ त्यसका बारेमा कुराकानी गर्नेछु। मैले एउटा अन्तमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ सोध्न चाहेँ सरलाई। यो सुदूरपश्चिम विश्वविद्यालय महेन्द्रनगरमा स्थापित भएको छ र त्यो स्थापित हुनुभन्दा पहिला त्यो सिद्धनाथ बहुमुखी क्याम्पस र विज्ञान क्याम्पसलाई मिलाएर त्यसलाई विश्वविद्यालयको सेन्टरको रूपमा विकास गर्ने भन्ने एउटा चाहिँ मोटामोटी अवधारणा, अन्डरस्ट्यान्डिङ थियो सबैको। यहाँ चाहिँ त्योभन्दा बाहिर बस्ने सुदूरपश्चिमीलीहरूको त्यो एउटा चाहिँ चाहना थियो, त्यो हुन सकेन। र साइन्स क्याम्पसले भनिन्छ जान चाहेन भन्ने हो या त्रिभुवन विश्वविद्यालयले आफ्नो आङ्गिक क्याम्पसको जुन चाहिँ जो उसको चाहिँ लगानी त्यसमा अपनत्व त हुन्छ नि, त्यो कारणले गर्दाखेरि जान नसकिएको हो। यो चाहिँ के भएको, कति सहज हुन्छ सरलाई यसबारेमा बोल्न, कति असहज, अब त्यो सरलाई थाहा।
होइन, सहज त पक्कै छैन, मैले जस्टिफाई गर्ने म त्यो बढी नै होइन। तर कुरा के छ भनेदेखि सरकारले ऐन ल्याएर संविधान सभाबाट एउटा ऐनको रूपमा चाहिँ विश्वविद्यालय स्थापना गर्यो। विश्वविद्यालय स्थापना गर्दा ऐन कसको बन्यो त? सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको। तर त्रिभुवन विश्वविद्यालयको ऐन त त्योभन्दा धेरै अगाडि बनिएको छ नि। त अब एउटा स्वायत्त संस्था, सरकारको नितान्त स्वामित्वमा रहेको स्वायत्त निकायको पुरानो ऐनलाई सरकारले नयाँ ल्याएको ऐनले उसलाई चाहिँ विस्थापित गर्छ कि गर्दैन, यो विज्ञहरूले जान्ने कुरा भयो, होइन त्यहाँ। र दोस्रो कुरा, हामी जानी नजानी भन्दा पनि टियुले आफ्नो माताहतमा रहेको आफ्नो सम्पत्तिलाई टियुले नजान्ने मानेको अवस्थामा यो त केन्द्रको लडाइँ हो नि त, हाम्रो त कुनै सरोकार होइन, होइन। र अर्को कुरो छ, जहाँसम्म हाम्रो सोसियलको उसमा गर्दाखेरि म अहिले पनि अलिकति लामो तान्नेला मान्छु। म हाम्रो तत्कालीन भिसी सर जयराज अवस्थी सर महेन्द्रनगरमा पाल्नुभयो। पालिसकेपछि विज्ञान क्याम्पसको हाम्रो एउटा सेमिनार हलमा चाहिँ एउटा हामीले वर्कसप डेभलप गऱ्यौँ, इन्ट्रेक्सन प्रोग्राम भनौँ त्यसलाई। गरिसकेपछि त्यसपछि विभिन्न किसिमका एक्टिभिटी हुँदै गएर एक दिन हामीलाई बोलायो। बोलाइसकेपछि म पनि त्यसमा सहभागी हो र सहभागी भइसकेपछि ती कुराहरू जो प्रश्न त्यहाँ आए त्यो बैठकमा, त्यति बेला मैले जयराज सरलाई एउटा मात्रै क्वेसन सोधेँ, एउटा कि दुई तिनवटा क्वेसन सोधेँ। सर, विज्ञान क्याम्पस आफैमा एउटा अलग संस्थाको रूपमा, इन्स्टिट्युटको रूपमा छ र यो सुदूरपश्चिम प्रदेशमा यस्ता विश्वविद्यालयका आङ्गिक क्याम्पस मात्रै नै कि विश्वविद्यालय हुनुपर्छ, पाउनुपर्छ भन्ने हाम्रा र हाम्रा गार्जेनहरूको, हाम्रा नयाँ जेनेरेसनको एकदम माग हो। त्यसलाई हामी हार्दिक रूपले एकदम सहयोग पनि गर्छौँ र चाहन्छौँ पनि, त्यो हाम्रो पनि माग हो। तर के छ भने यो ठाउँलाई सुविधा बढीभन्दा बढी बढी दिने कि या एउटै सुविधामा एउटै उसमा चाहिँ दायरामा च्यापेर राख्ने, त्यो सरले डिसिजन गर्नु पर्यो। अर्को कुरो, यदि यो ठाउँकोमा विश्वविद्यालय हुँदैछ त हाम्रो सुदूरपश्चिम प्रदेश मात्रै नभएर अरू ठाउँका पनि हामी विद्यार्थीलाई तानेर एउटा एजुकेसनल हबको रूपमा चाहिँ यसरी यसलाई डेभलप गर्ला भन्ने हो कि सरको सामुदायिक यो या एउटा सुदूरपश्चिम प्रदेश स्तरीय विश्वविद्यालय खोल्ने उद्देश्य हो, त्यसलाई पनि हजुरले हेर्नु पर्यो। र त्यसो भए हुनाले एउटा हाम्रो पहाडीमै बैतडीतिर मान्छे भए हुनाले पहाडीमा एउटा कहानी कहावत छ भन्छन् भनाइ कि हातामा छ गाडा गाडामा छ मार। मैले यही ठेट यही शब्द भनेको सर, विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस छँदैछ, त्यसलाई रन्दिम। सुदूरपश्चिमाञ्चल विश्वविद्यालय स्थापना भयो, यसलाई राम्रो कसरी हुन्छ त्यो गरौँ। र त्यसो भए हुनाले एक दोस्रालाई अप्ठ्यारो पार्न भनेको हामीले सेवा र यसका अवसरबाट वञ्चित हुनु हो, त्यो नगर्नुहोस् भोलि जनताले तपाईँलाई सोध्छ।
एउटा सेवा अब यो चाहिँ प्रवाह विशृङ्खलित हुन जान्छ भन्ने बुझाइ यहाँहरूको।
र अर्को एउटा इम्पोर्टेन्ट कुरा मैले हजुरलाई अर्को अनुरोध गर्न खोजेँ के भनेपछि मेरो सन्दर्भमा र मेरा क्याम्पसका सरहरूको सन्दर्भमा हाम्रा लागि सुदूरपश्चिमाञ्चल विश्वविद्यालय हाम्रो लागि ऐना हो। हामी कुन पानीमा छौँ, कस्तोमा छौँ, हामीले के गर्नुपर्छ भनेर हामीले त्यसरी हेरेका छौँ। त्यस भए हुनाले विश्वविद्यालय हाम्रा लागि एकदम अपर्च्युनिटी र सुधारको प्रतीकको रूपमा खडा भए हुनाले यसको लागि हामी एकदम स्वागत पनि गर्छौँ र हाम्रा यहाँका क्षेत्रका बासिन्दाले यो अपर्च्युनिटी पाएछन् र यो पनि हाम्रो लागि अहोभाग्य हो। यसरी
सर, हाम्रो निर्धारित समय सिद्धिएको छ, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सरलाई।
धन्यवाद, धन्यवाद। र दिनेश एफएमलाई सहित धन्यवाद दिँदै अब निरन्तर यस्ता कार्यक्रमहरूमा आउने मौका।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।